तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। राष्ट्रपतिबाट देउडा सांस्कृतिक उत्सव 2081 को शुभारम्भ। अभिनेता विराज भट्ट लगायतको कलाकारहरू सम्मानित। राजतन्त्रको पक्षमा बेशरम उफ्रिएको आफूले नदेखेको प्रधानमन्त्रीको भनाई। एमाले 2084मा बहुमत ल्याउने दावी। नागरिकता पाउने आफूहरूको अधिकार हनन भएको पीडितहरूको गुनासो। नागरिकता सम्बन्धी निर्देशिका परिमार्जन हुने गृहमन्त्रीको दावी। कंगोमा 3 अमेरिकी नागरिक सहित 37 जनालाई मृत्युदण्डको सजाय। फैसला सुनाउने क्रममा अन्य 14 जनालाई माफी। र एनपीएलको पहिलो संस्करणको लागि छानिए मार्के खेलाडी। खेल 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुने। राष्ट्रपति रामचन्द्र पौडेलले देउडा सांस्कृतिक उत्सव 2081 को शुभारम्भ गरेका छन्। शनिबार काठमाडौँमा राष्ट्रपति पौडेलले देउडा सांस्कृतिक उत्सव 2081 दोस्रो संस्करण उद्घाटन गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले स्रष्टाहरूलाई अभिनन्दन समेत गरे। अभिनेता विराज भट्ट लगायतका कलाकारहरू सम्मानित भएका छन्। सो अवसरमा राष्ट्रपति पौडेलले काली कर्णाली क्षेत्रको मौलिक गीत, सङ्गीत, पर्यटन कला र संस्कृतिको संरक्षण, संवर्धन तथा प्रवर्धन गरी सांस्कृतिक क्षेत्रलाई समृद्ध बनाउन देउडा सांस्कृतिक उत्सवले महत्त्वपूर्ण योगदान दिने बताएका छन्। सांस्कृतिक समाज नेपालद्वारा आयोजित कार्यक्रममा अभिनेता विराज भट्ट सहित दर्जन कलाकारहरू सम्मानित भएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारलाई गलत देखाउन केही मानिसहरू टाउको टेकेर हिँडिरहेको टिप्पणी गरेका छन्। टाउको टेकेर हेरिदिएपछि अरू सबै मान्छे उल्टो हिँडेको देखिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई गलत देखाउन एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउको टेकेर हिँड्ने काम गरिरहेको जिकिर गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले किसानको दुधको बक्यौता रकम तिर्नका लागि सरकारले दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिँदा उल्टो संस्थानलाई ऋण बोकाइयो भनेर टाउको टेकेर हिँड्नेहरूले उल्टो कुरा गरिरहेको बताए।
कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने नि, त्यो म एकछिन पढेपछि म 5-7 मिनट जति घोत्लेँ। क्या गजबको झुटको पनि कति परिमार्जित शैली। दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा, त्यस बहानामा हुन्छ। त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई चाहिँ ऋण बोकाइयो भन्छ। ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो भन्छ। अनि टाउको टेकेर हेरिदिएपछि अरू मान्छे सबै उल्टो हिँडेको देखिन्छ। अब केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेका छन्।
प्रधानमन्त्री ओलीले एमालेसँग मिसन 84 एकल दुई बहुमत ल्याउने बलियो आधार रहेको दावी गरेका छन्। उनले एमालेसँग अहिले मिसन 2084मा एकल बहुमत ल्याउने आधार भएकाले त्यसलाई सफल पार्नका लागि सम्पूर्ण शक्ति परिचालन गर्न पनि नेता कार्यकर्तालाई निर्देशन दिए। उनले माओवादी केन्द्रको भने आगामी निर्वाचनमा राष्ट्रिय पार्टी मुस्किलले बन्ने जिकिर गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खन्चुवा पार्टीको रूपमा चित्रण गरे।
हाम्रो अगाडि मिसन 84लाई सफल पार्ने, मिसन 84मा एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। म त्यो आधारहरूको अहिले धेरै व्याख्या गर्न चाहन्न। आधारहरू छन् हामीसँग, बलिया आधारहरू छन्।
माओवादीको कति हजार, 19,000 कति भोट, के 19 लाख कति भोट कहाँ गयो भन्ने एउटा गम्भीर प्रश्न र विश्लेषण मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31 लाख भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि।
प्रधानमन्त्री ओलीले मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको बताएका छन्। नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने र विकास र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले कुनै पनि सत्य र तथ्यको बाटोमा नहिँडेकाहरूले मुलुकमा भ्रम छर्ने प्रयास गरिरहेकाले त्यसलाई चिरेर अघि बढ्नुपर्ने कुरामा सरकार सचेत रहेको समेत बताए।
सामन्ती, निरङ्कुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइरहेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्।
प्रधानमन्त्री ओलीले देशलाई अघि बढ्न नदिनेहरूबाट सजग भएर अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका चाँडै परिमार्जन गर्ने बताएका छन्। नागरिकता सम्बन्धी पीडितहरूको गुनासो सुनवाई सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। गृहमन्त्री लेखकले नागरिकता सम्बन्धीका धेरै समस्या निर्देशिकाको कारणले उब्जिएकाले परिमार्जन गर्ने बताए। निर्देशिकाको कारणले नागरिकता लिन कोही छुट्न नहुने विषयमा आफू स्पष्ट रहेको बताए।
छ भन्ने कुरा आएको छ। निर्देशिकालाई पुनरावलोकन गर्ने, समीक्षा गर्ने र समय सापेक्ष ढङ्गले परिमार्जन गर्ने गरी काम अगाडि बढाइनेछ। त्यसले कति प्रतिशत समस्यालाई सम्बोधन गर्छ हेरौँ, त्यसपछि बाँकी रहेको समस्यामा फेरि यसरी उभिएर छलफल गरौँला। यो निर्देशिकालाई पुनरावलोकन समीक्षा गर्ने कुराको बारेमा चाँडै म तपाईँहरूले जानकारी हुने गरेर यसमा काम गर्छु।
यता पीडितहरूले भने सर्वोच्च अदालतको फैसला आफूहरूको पक्षमा हुँदा पनि आफूहरूले नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। अधिवक्ता सबिन श्रेष्ठले निर्देशिका परिमार्जन गरेर तत्कालीन पीडितहरूलाई नागरिकता वितरण गर्न गृहमन्त्री लेखकलाई सुझाव दिएका थिए। उनले सर्वोच्च अदालतले तत्काल नागरिकता दिनका लागि दिएको फैसला समेत कार्यान्वयनमा ल्याउने काम सरकारले नगरेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराएका थिए।
पर्छ भन्ने आएको छ र सो अनुभूतिको आधारमा हैन, उसको लिङ्ग जे भए पनि उसले सो अनुभूति जे गर्छ त्यो आधारमा दिनुपर्छ भन्ने छ। त्यो चाहिँ अब च्यालेन्जिङ नै छ, तर भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ कार्यविधिमा चाहिँ नेपाली नागरिक भएर नागरिकताबाट वञ्चित भइराख्ने स्थितिलाई चाहिँ सक्दो एकदमै यसलाई अन्त्य गर्नुपर्ने छ। र एकदम खुसी के छौँ भन्दाखेरि एकदम हाम्रो विज्ञ कानुनको जानकार, यसमा लामो समयसम्म चाहिँ एकदमै लाग्नुभएको हाम्रो माननीय गृहमन्त्रीजी हुनुहुन्छ र अहिले यो विषयहरू चाहिँ पक्कै पनि निर्देशिकामा सम्बोधन हुन्छ भन्ने अपेक्षा लिएको छौँ।
पीडित नेहा थापाले नागरिकताको अभावमा एमबीबीएसको पढ्न पाउने अवसर पनि गुमाउनु परेको पीडा व्यक्त गरेका थिइन्। उनले जिल्ला अदालत पाटनले नागरिकता दिनका लागि गरेको फैसला गरे पनि नागरिकता पाउन नसकेको उल्लेख गर्दै तत्काल ती समस्या समाधान गरिदिन गृहमन्त्री लेखकसँग आग्रह गरे।
नागरिकता छ तर बुवाको नभएको कारणले बुवाको केही पनि हामीसँग डकुमेन्ट नभएको कारणले अड्किराखेको थियो। अनि त्यसपछि पाटन जिल्ला अदालतबाट चाहिँ गएर पाटन अदालतबाट गएर मुद्दा हाल्यौँ। मुद्दाको फैसला पनि आयो। 79 सालमा असारमा आएको थियो मुद्दाको फैसला चाहिँ। तर त्यही फैसला लिएर अब त बन्छ होला भनेर जाँदाखेरि सिडिओमा यतिको आधारमा दिन मिल्दैन भनेर फेरि फर्काइदिनु भएको छ। म ब्याचलर सकिसकेँ, तर पनि त्यो नागरिकतै नभएको कारणले धेरै चिजमा अड्किराखेको छु। त्यसमा केही हेल्प गर्न मिल्छ भनेदेखि गरिदिनु होला।
अर्का पीडित कुमार जोशीले सर्वोच्च अदालतले नागरिकता दिने फैसला गरे पनि निर्देशिकाको अभावमा आफूले नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। उनले नागरिकता पाउनका लागि तत्काल निर्देशिका परिमार्जन गर्न पनि गृहमन्त्री लेखकसँग अनुरोध गरे।
अनि अब सर्वोच्च अदालतले पनि स्पष्ट रूपमा चाहिँ कुमार जोशीलाई नागरिकता दिनु, आवश्यक कार्यविधिहरू बनाउनु भनेर भन्नुभएको छ। अब फैसलामा चाहिँ नागरिक भइसक्यो, कार्यविधिको कारणले चाहिँ अझै पनि अनागरिक भएको छु। विगत 21 वर्षदेखि मेरो यो नागरिकताको लागि लडिरहेको जुन यो लडाइँ छ, यो अझै पुरा हुन सकेको छैन। अब यहाँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ कानुनको, अनि त्यसपछि पत्रकार महोदयहरू होइन, तपाईँहरूले चाहिँ अब हाम्रो कुराहरूलाई चाहिँ हामीलाई अनागरिक नबनाइदिनु होला। हामी जस्ता थुप्रै अरू पनि थुप्रै कैयौँ युवा युवतीहरू चाहिँ अनागरिक भएर बसेका छन्, उनीहरूको लागि चाहिँ सहज कानुनी व्यवस्था चाहिँ गरिदिनु हुन चाहिँ मैले हार्दिक अनुरोध गर्दछु।
पीडितहरूले सरकारले समयमा नीतिगत सुधार नगर्दा नागरिकता पाउने आफूहरूको अधिकार हनन भएको गुनासो पनि गरेका थिए। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा पठन संस्कृति लोप हुँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले पठन संस्कृतिको चलन हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरे। उनले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा कङ्ग्रेस, कम्युनिस्ट सबै जेलमा हुँदा पनि पढ्ने गरेको स्मरण गरे। तर अहिले अध्ययन गर्ने संस्कृति हराइरहेको बताए। उनले कङ्ग्रेसले अध्ययन गर्न छोडिसकेको भन्दै कम्युनिस्टहरू पनि अध्ययनमा रुचि राख्न छोडिसकेको बताउँदै वैकल्पिक शक्तिहरूले अध्ययनमा केही मेहनत गरे पनि अरण्य रोदन जस्तो हुने गरेको जिकिर गरे।
अहिले मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसकै साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो। अब कम्युनिस्टहरू जो अलि बढी पढ्ने हो, कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेखाइमा रुचि राख्नुहुन्न र हामी अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मेहनत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छ। यस्तो बेलामा तपाईँले वैचारिक कामको महत्त्वलाई जुन स्थापित गर्नुभएको छ त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पऱ्यो भने दर्शनका कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सिजमको सबै कुरा म मान्दिनँ, तर मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण छन्। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको त व्याख्या गरेर बदल्ने कुरा तपाईँले जोड्नु भएन भने, बदल्ने प्रक्रियामा नजोडिकन व्याख्याबाट व्याख्यातिर जानु हो भने यस्तो डरलाग्दो रहस्यवादमा, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले संसार बदल्नलाई केही मद्दत गर्दैन।
पूर्व प्रधानमन्त्री भट्टराईले आर्थिक वृद्धि, सामाजिक न्याय, दिगो प्रकृतिको संरक्षण र मान्छेमा खुसीपना आउनुपर्ने आयाम सहितको विकास आवश्यक रहेको बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह छुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताएका छन्। राष्ट्रिय बाल दिवस 2081 मूल समारोहलाई काठमाडौँमा शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बालबालिकाको क्षेत्रका विभिन्न सवालहरूलाई सम्बोधन गर्न चालु आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय सरकारले लिएको नीति र बजेट व्यवस्थापन गरिएको बताए। उनले नेपाल सरकारले बालबालिका सम्बन्धी विभिन्न कानून, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको भए पनि आवश्यक लगानी गर्न नसकेको जिकिर गरे। उनले बालबालिकाप्रतिको हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य समानताका समस्याले बालबालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको बताएका छन्।
बालिका सम्बन्धी विभिन्न कानुन, नीति, योजना तथा कार्यक्रमहरू मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य र सहभागिता लगायतका विषयमा लगानी गर्दै आएको भए तापनि आवश्यक लगानी गर्न नसकेका कारण थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। हरेक विकास र परिवर्तनका साथ केही नयाँ समस्याहरू सिर्जना हुन पुग्छन् र आजका दिनमा बालबालिकाका संरक्षणका सवालमा हामी नयाँ प्रकारका समस्या र चुनौतीहरूको सामना गरिरहेका छौँ। बालबालिका विरुद्ध हिंसा, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद तथा अन्य असमानता जस्ता समस्याहरूले बालबालिकाको उज्जवल भविष्यमा पर्ने नकारात्मक असरलाई उन्मूलन गर्नु हामी सबैको साझा दायित्व र जिम्मेदारी हो।
मन्त्री सुडीले बालबालिकाहरूको अधिकार सुरक्षित र सुनिश्चित गर्न लगानीको आवश्यकता रहेको उल्लेख गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कर्णाली प्रदेशमा हुन लागेको दशौं राष्ट्रिय खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण दशैं अघिसम्म सकिने बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले दशौं राष्ट्रिय खेलकुदका सम्पूर्ण काम उत्साहका साथ सरकारले 60 करोड रुपियाँ बजेट छुट्याएको बताउँदै अबको केही दिनदेखि नै दशौं राष्ट्रिय खेलकुदको गतिविधि व्यापक रूपमा सुरुवात हुने दावी गरे। उनले सबैभन्दा ठूलो चुनौतीको रूपमा 6000 खेलाडीहरूका लागि बस्ने र खाने होटलको व्यवस्था रहेको बताए। उनले उक्त व्यवस्थापन केही जटिल देखिए पनि सरकारले गम्भीरताका साथ काम गरिरहेको बताए।
अहिले सङ्घीय मन्त्रालयको राष्ट्रिय खेलकुद परिषदको त्यही उत्साह र उमङ्गले नेपाल सरकारको अहिले 60 करोड रुपैयाँ बजेट छुट्याएको छ। त्यो बजेट छुट्याइसकेपछि अहिले त्यो बजेटको सिलसिलामा दुईचोटि तीनचोटि मन्त्रालयमा छलफल भइसकेको छ। अब एक दुई दिनपछि अलि परिमार्जन सहित अर्थ मन्त्रालयमा गएपछि दशौं राष्ट्रिय खेलकुदको गतिविधि व्यापक रूपमा सुरुवात हुन्छ भन्ने तपाईलाई विश्वास दिलाउन चाहन्छु। सँगसँगै अब भौतिक पूर्वाधारको के अवस्था छ? भौतिक पूर्वाधार हिजो अस्तिको मेरो आफैले फोन गरेको डाटा अनुसार, आफैले सम्पर्क गरे अनुसार जहाँसम्म लाग्छ दसैँ अगाडि सिद्धिने कामहरू हुन्छ भन्ने मलाई पूर्ण विश्वास भइराखेको छ कर्णालीको अथवा सुर्खेतको।
मन्त्री चौधरीले अहिले सरकारलाई खेलाडीलाई रोजगारी, स्वास्थ्य, शिक्षाको ग्यारेन्टी गर्नुपर्ने चुनौती रहेको बताए। नेपालमा उत्पादित हरियो तरकारी कतारमा निर्यात गर्न सुरु गरिएको छ। चिनिया सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित हरियो तरकारीहरू कतारमा निर्यात गर्न सुरु गरिएको हो। विमानस्थल भन्सार कार्यालयमा आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूतलाई हरियो तरकारीहरू हस्तान्तरण गरिएको थियो। ग्रामीण विकासका लागि चाइना फाउन्डेसनको कृषि प्रवर्धन कार्यक्रम अन्तर्गत दक्षिणकाली नगरपालिकामा तरकारी खेती गरिएको थियो। दक्षिणकाली नगरपालिका प्रमुख मोहन बस्नेतले किसानहरूले उत्पादन गरेका हरिया तरकारी निर्यातसँगै यसले मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानहरूलाई प्रोत्साहन हुने विश्वास व्यक्त गरे। तरकारी उत्पादनका लागि ग्रामीण विकासका लागि चाइना फाउन्डेसनले किसानहरूलाई विशेष तालिमका साथै आवश्यक कृषि सामग्री समेत उपलब्ध गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र डीआर कंगोको सैन्य अदालतले राष्ट्रपतिलाई सत्ताच्युत गर्न प्रयास गरेको आरोपमा 37 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। सैनिक अदालतको अधिकारीद्वारा लाइभ टेलिभिजन टिभी मार्फत पढेको फैसलामा 3 अमेरिकी अभियुक्त मार्सेल मलङ्गा, टाइलर थम्पसन र बेन्जामिन जालमान पोलुन सहित 37 जनालाई आपराधिक षड्यन्त्र, आतंकवाद र अन्य आरोपमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइएको रोइटर्सले जनाएको छ। यो फैसला राजधानी किन्सासाको बाहिरी भागमा रहेको एन्डोलो सैन्य जेलको आँगनमा रहेको पालमुनि पढेर सुनाइएको थियो। फैसला सुनाइरहेको बेला कैदीहरू पनि उपस्थित रहेका थिए। 3 अमेरिकी नागरिक सहित बेलायत, बेल्जियम र क्यानाडाको नागरिक पनि मृत्युदण्डको सजायमा परेको बताइएको छ। त्यस्तै फैसला सुनाउने क्रममा अन्य 14 जनालाई माफी दिइएको थियो। कंगोमा गत मे 19मा विपक्षी नेता क्रिस्चियन मलाङ्गाको नेतृत्वमा राष्ट्रपति भवन र राष्ट्रपति फेलिक्स तेसिकेन्द्रीका नजिकका सहयोगीलाई निशाना बनाएर हतियारधारीहरूले कु गर्ने प्रयास गरेको थियो। कु गर्ने प्रयासमा त्यसबेला कम्तीमा 6 जनाको मृत्यु भएको थियो। हतियारधारी समूहले बल प्रयोग गर्दै केही समयका लागि राष्ट्रपति भवनलाई कब्जामा लिए पनि कंगो सेनाले हतियारधारीको कब्जाबाट राष्ट्रपति भवनलाई आफ्नो नियन्त्रणमा लिन जवाफी कारवाही गरेको थियो। सोही क्रममा विपक्षी नेता मलङ्गालाई सेनाले गोली हानी हत्या गरेको थियो। त्यसपछि हतियारधारीले राष्ट्रपति भवन छाडेका थिए। अब खेल समाचार। आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुने नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणका लागि मार्की खेलाडी छानिएका छन्। शनिबार काठमाडौँमा भएको लक्की ड्रमा 8 टोलीका लागि 8 मार्की खेलाडी छनौट भएका हुन्, जसमा रोहित पौडेल लुम्बिनी, दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम, कुशल भुर्तेल पोखरा, कुशल मल्ल चितवन, सन्दीप लामिछाने विराटनगर, करण केसी काठमाडौँ, आसिफ शेख जनकपुर र सोमपाल कामी कर्णालीबाट कप्तान छानिएका हुन्। मार्कीमा परेका प्रत्येक खेलाडीले न्यूनतम 20 लाख रुपियाँ पाउनेछन्। यी 8 खेलाडी विभिन्न 8 फ्रेन्चाइज टोलीमा मार्की खेलाडीको रूपमा रहनेछन्। एउटा मार्की खेलाडीले 3 वर्ष खेल्नुपर्ने हुन्छ। मार्की खेलाडीलाई राख्न पाउने र रिलिज गर्ने अधिकार फ्रेन्चाइज टिमको हुनेछ र यसका लागि उसले क्यानसँग समन्वय गर्नुपर्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। राष्ट्रपतिबाट देउडा सांस्कृतिक उत्सव 2081 को शुभारम्भ। अभिनेता विराज भट्ट लगायतका कलाकारलाई सम्मानित। राजतन्त्रको पक्षमा बेशरम उफ्रिएको आफूले नदेखेको प्रधानमन्त्रीको भनाई। एमाले 2084मा बहुमत ल्याउने दावी। नागरिकता पाउने आफूहरूको अधिकार हनन भएको पीडितहरूको गुनासो। नागरिकता सम्बन्धी निर्देशिका परिमार्जन हुने गृहमन्त्रीको दावी। कंगोमा 3 अमेरिकी नागरिक सहित 37 जनालाई मृत्युदण्डको सजाय। फैसला सुनाउने क्रममा अन्य 14 जनालाई माफी। र एनपीएलको पहिलो संस्करणका लागि छानिए मार्के खेलाडी। खेल 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।